एउटा भन्दाखेरि कसलाई भन्छ भन्दाखेरि मैले मेरो गाउँको मान्छेहरूलाई भन्दाखेरि यसले के बोल्दैछ जस्तो पनि लाग्न सक्छ। तर हामीले घुमेर जे देखे, एउटा जातिको स्वाभिमानको प्रतीक के छ भन्दाखेरि त्यो जातिको पहिला वेशभूषाको हो, अनि भाषा हो। यताबाट हिँड्ने जान्ने बित्तिकै त एउटा मान्छेले जतिकै लुगा लगाएर जान्छ, यी यो जातको मान्छे हो भनेर हामी त्यसलाई आइडेन्टिफाई गर्न सक्छौँ, होइन भन्नुहोस् त? बोडो समाजको कुनै गाउँमा जाने बेलामा उहाँलाई सोध्नै परेन यो मान्छेको नाम के हो, हेर्दै हामी थाहा पाउँछौँ, उहाँले परिधान गरेको लुगा हेर्दा थाहा पाउँछौँ यो जातको त्यो हो। अनि हामी अहिले तारिकमा यो देशमा जहिले पनि गए गोर्खा आएको होला आइछ भनेर तपाईँको नामै नसोधेर पनि उसले आइडेन्टिफाई गरेर उहाँले त्यसलाई रिकग्नाइज गरिदिन्छ। सेकेन्डली के छ भन्दा एउटा जातको स्वाभिमानको लागि के चाहिन्छ? उसको भाषा। र भाषा र संस्कृति जसले जुन चाहिँ जातले संरक्षण गर्दैन त्यो जाति अन्धकारमा डुबेर एक समयमा यो सागर जस्तो यो संसारमा त्यो जाति नै विलीन भएर जान्छ। यो इतिहासकारले भनेको कुराहरू हो। त्यसको लागि हामी गोर्खा डेभलपमेन्ट काउन्सिल एउटा चिन्ता चर्चा गरेको छु। भाषा त हाम्रो शिक्षाविद बुद्धिजीवीहरूले निश्चय नै बचाइ नै राखेको छ। अब गोर्खा डेभलपमेन्ट काउन्सिल एउटा अन्यतम एउटा पहल, हाम्रो संस्कृति र लोक संस्कृति कसरी बचाउने त? किनभने आजको तारिकमा हाम्रो स्टुडेन्टहरू जो पनि हाम्रै छोरा भतिजाहरू जति पनि न्यू जेनेरेसनको स्टुडेन्ट जेनजी जसलाई भन्छ, तीहरूले आजको तारिकमा 5 क्लासदेखि हामीले उहाँलाई होस्टेलमा दिन्छौँ। होस्टेलमा दिने बित्तिकै के गर्छु भन्दाखेरि हाम्रो समाजबाट उसलाई अरू एउटा समाज, अरू एउटा अस्त्र समाजमा उहाँलाई एडजस्ट गराइदिन्छु। उहाँले कहिले पनि हेर्नुहोस् दसैँमा पनि राम्ररी छुट्टी पाउँदैन, तिहारमा पनि राम्ररी उहाँले छुट्टी पाउँदैनन्। सकेसम्म यस्तो परिवेश निर्माण भएको छ आज हाम्रो समाजमा, सकेसम्म होस्टेलमै बसोस् मेरो छोरा राम्ररी पढोस् भनेर मात्रै बाबुआमाले ध्यान दिइरहेको छ। तर उहाँले त्यो कुराको लागि आज तारिकमा त्यो छोराछोरीले, त्यो भाइ भतिजाहरूले आफ्नो जुन चाहिँ लोक संस्कृति के हो, आफ्नो यो लगाएको ढाका साडीको पवित्रता के हो, हाम्रो पुर्खाले बनाएको दरसुवाको महत्त्व के हो, हामीले नाचिरहेको सङ्गिनी नृत्य किन हामीले नाचेको छु, हाम्रो पुर्खाले बनाइदिएको लोकनृत्य हामी मारुन नृत्यलाई किन उदयापन गर्दैछु, हामी तीज किन उदयापन गर्दैछु, तामाङहरूको अन्यतम एउटा उहाँको सेलो भन्दा डम्फु सेलो हाम्रो तामाङहरूले मात्रै किन अप्नायो, आज लिम्बू समाजले किन आज उहाँहरूले के भन्छ फेदाङमा नृत्यलाई अप्नायो, राईहरूले किन सिली नृत्यलाई अप्नायो, किन डम्फु सेलोलाई अप्नाएन? किनभने एउटा जातको, मैले अघि नै भनिहालेँ, एउटा जातको पहिला जति एउटा मेरुदण्ड भन्छ नि त, मेरुदण्ड हो भाषा र संस्कृति। र भाषा र संस्कृतिले नै त्यो जातकोलाई आइडेन्टिफाई गर्छ कि यो कुन जातको हो। र प्रतिटु जात हामी 13 जात मिलेर नै एउटा हामी गोर्खा महाजाति हौँ। यहाँ सबै म तामाङको छोरो, म विभिन्न सभामा भनिरहेको छु, मेरो भाषा भिन्दै, मेरो लिपि भिन्दै, मेरो संस्कृति भिन्दै, मैले लगाएको परिधान गरेको मेरो पुर्खाले बनाएको मेरो वेशभूषा भिन्दै, मैले बोलेको भाषा भिन्दै, मैले लिएको धर्म पनि भिन्दै, मेरो समाजले मेरो गोर्खा समाजको अन्यतम यो तामाङले गरेको नृत्य पनि भिन्दै, अनि नृत्यमा नाच्ने तपाईँको परिधान गर्ने अर्नामेन्ट परिधानहरू पनि भिन्दै, अनि नृत्यमा बजाउने वाद्ययन्त्र पनि भिन्दै, तर आफूलाई कहिले पनि हामी फेरि गोर्खै भनिरहेको छौँ। लिम्बूहरूको फेदाङमा जुन चाहिँ ढोल हो होइन भन्छ, उहाँको ढोलै भिन्दै, उहाँको तालै भिन्दै, उहाँसँग नाच्ने ढङ्ग पोस्टिङै भिन्दै, उहाँ गर्ने जुन चाहिँ ड्रेसअपै भिन्दै, तर पनि हामी गोर्खा हौँ। आज खस जातिको जुन चाहिँ बेसिकली हेर्न जाँदाखेरि सङ्गिनी हामी मारुनी, त्यहाँदेखि तपाईँहरूको फेरि आयो के आएको छ भन्दाखेरि करुवा नृत्य, अरू अरू नृत्यहरू, तर पनि हामी सबैले नै मिलेर हामी गोर्खा भनेर कति विचित्र जाति हो हामी भन्नुहोस् त। हाम्रो लुगाफाटा भिन्दै, हाम्रो भाषा भिन्दै, संस्कृति भिन्दै, लिपि भिन्दै, बजाउने ढोल भिन्दै, घाँटीमा भिर्ने पोतेको स्टाइल भिन्दै, यता लगाउने लुगै भिन्दै भन्दा पनि हामी गोर्खा महाजाति भएर बसिरहेको छ त। अब भिन्दै भएर हामी जस्तो मान्छे अलिक चासो राख्ने मान्छेलाई मात्रै यो कुराहरू थाहा छ। उठिआएको नवप्रजन्मलाई के थाहा सिली नृत्य के हो? किनकि मेरो गाउँमा एक घर मात्रै राई छ। सिली नृत्यको महत्त्व मलाई अलिअलि मैले घुमेर मात्रै याद भएको हो। सोचे भने हाम्रो अभिभावकहरूलाई थाहा छैन what is सिली नृत्य। करुवा नृत्य कसलाई भन्छ हाम्रो गाउँको एउटा मान्छेलाई थाहा छैन। किन भन्दाखेरि यो गाउँमा 100% तामाङ मान्छे छ। अब हाम्रो गाउँको एकजना मान्छेले आज तारिकमा कसैलाई सोध्नु होला, मैले भाषण सकिसकेपछि यो तुलना गर्नु जरुरी छ। हामी गोर्खा चाहिँ भन्दैछु, तर गोर्खाको विषयमा कसैले कसैको कुरा थाहै छैन। कुरा बुझेन? सिली नृत्य, चेब्रुङ नृत्य के हो भन्ने खालको कुराहरू कसैलाई थाहै छैन। अब चेब्रुङ नृत्य लिम्बू चार घर छ, थाहा छैन।
यहाँ त अब छेत्री अनि शर्मा उपाध्याय मान्छे त एक घर पनि छैन, अनि कसरी त्यहाँनिर सङ्गिनी अनि मारुनीको विषयमा थाहा पाउँछ त? कसरी थाहा पाउँछ? यी खालको कर्मशाला हामीले गर्नुपर्छ। यी खालको कर्मशाला गरेर बीचबीचमा वर्षमा एकचोटि भए पनि कल्चरल एक्सचेन्ज प्रोग्राम बनिन्छ। आज लिम्बूले पनि राईको संस्कृतिको बारेमा जानेको हुनुपर्छ, राईले पनि तामाङको संस्कृतिको बारेमा जानेको हुन्छ, तामाङले पनि मगरको संस्कृतिमा जानेको हुन्छ, खसले पनि आएर तामाङको संस्कृतिको बारेमा जान्नुपर्छ। अनि मात्रै भोलि तारिकमा चाहिँ हामी गोर्खा महाजातिको अङ्ग हो भनेर आफूलाई भन्नु सक्छु। कोही पनि विद्वान व्यक्तिको अगाडि, पाहुना पातको अगाडि चाहिँ परिधान जतिखेर पर्फर्मिङ हुन्छ, यो के नृत्य भनेर सोधिदिँदा म गम नेपाल किन गोर्खाली नृत्य है भनेर यदि भन्यो भने आफ्नो जातिलाई आफूले अपमान गरेको कुरा हो कि होइन भन्नुहोस् त? अब हामी जस्तो व्यक्तिलाई यदि थाहा छैन त उठिआएको सानो सानो बालकाहरूलाई कसरी थाहा होला त? कसलाई सिली नृत्य भन्छ, कसलाई सङ्गिनी नृत्य, कसलाई मारुन नृत्य, कसलाई करुवा नृत्य, अनि के के नृत्य, थुप्रो नृत्यहरू छ। यी नृत्यहरूको बारेमा हामीले त्यसैको लागि गोर्खा डेभलपमेन्ट काउन्सिलले लोक नृत्यको कर्मशाला गर्नु एउटा सिद्धान्त ग्रहण गरेको। राम्रो गरेन भन्नुहोस् अब। राम्रो चाहिँ यो पहल चाहिँ राम्रो हो कि होइन? कसैले न कसैले त थाल्नु पर्यो नि त, कसैले न कसैले थाल्नु पर्यो। फेरि यो पनि तपाईँले पैसा दिएर न फ्रीमा यहाँ के गरिदिनु पर्यो तपाईँहरूले? कल्चरल एक्सचेन्ज प्रोग्राम कसलाई भन्छ? लिम्बू गाउँको लिम्बू दिदीबहिनीले सकेसम्म डम्फु सेलो सिकोस्, हामी चाहन्छौँ। तामाङ गाउँको हाम्रो दिदीबहिनीले सकेसम्म मारुनी र सङ्गिनी नृत्य पनि सिकोस्। जन्मेकोदेखि लिएर त तपाईँहरूले डम्फु सेलो त तपाईँको जन्मगत हो नि त, यो त सिक्नुपर्छ भन्ने धेरै समय लाग्ने कुरै आउँदैन। एउटा लिम्बुनी दिदीबहिनीलाई हामीले फेदाङमा नृत्यमा कसरी नाच्नुपर्छ भनेर सिकाउनु पर्छ, अलिकति सिकाइहाल्यो भयो होइन। तर त्यही कुरामा यदि मारुन नृत्यलाई पनि सिकिराख्यो भने के छ भन्दाखेरि कमसेकम त्यतिखेर चाहिँ आफूलाई प्राउड, हामी गोर्खा, हामी लिम्बू केवल लिम्बू मात्रै सीमित नहौँ, राई भएर राईमा मात्रै सीमित नहौँ, बृहत्तर गोर्खा महाजातिको प्रतित्व जातिको प्रतित्व संस्कृति लोक संस्कृतिको विषयमा जान्ने प्रयास गर्ने एउटा मूल मन्त्रै हो यो गोर्खा सांस्कृतिक कर्मशाला। यो कर्मशालाको एउटै मेसेज छ, सारा आसाममा होइन, हामीले उजनी क्षेत्रमा जेहेतु हाम्रो यो संस्कृतिको जुन चाहिँ एउटा इन्ट्रेस्टेड हामीले अलिक कमी छ, हाम्रो बहुत कम छ। आज जुन चाहिँ तुलना हेर्न जाँदाखेरि आज सोनितपुरमा हाम्रो गोर्खा समाजले जस्तो प्रकारले संस्कृतिलाई बचाइरहेको छ। संस्कृति नगरी भन्दाखेरि राम राई यहाँ आउनुभएको छ। आसाममा संस्कृति नगरी कहाँ हो भन्दाखेरि सिधै भन्नु जाँदाखेरि सिधै आएर कहाँ आउँछ? सिधै निकासी। अब आसाममा आज संस्कृति साधकको नाममा आज असम सरकारले स्वीकृति दिएको मान्छे विनोद खनालज्यू हाम्रो बिचमा आएको छ। उहाँले भन्नुहुन्छ कुराहरू। आज हाम्रो लोक संस्कृतिले हामीले किन बचाउनु पर्छ? एक एक स्टेप त, एक एक स्टेप चल्दैन, एउटा स्टेप चल्दैन। आउनुहोस्, welcome. र लोक संस्कृतिको जागरण, लोक संस्कृतिको जागरण हुन्छ, बस्नु। लोक संस्कृतिको जागरण नै हाम्रो एउटा जातको माइलखुटी हो। यो संस्कृतिलाई हामीले बचाउनु पर्छ र संस्कृति बचाउनुको निम्ति हामीले आसामको विद्वान विद्वान सांस्कृतिक साधकहरूलाई निम्ताएर नजान्ने तर सिक्नु खोज्ने, जान्नु खोज्ने अनि गर्नु खोज्ने र लोक संस्कृति बचाउनु पर्छ भनेर सोच राख्ने सांस्कृतिक कर्मीहरूको बिचमा हामीले यो संस्कृतिलाई पुनर्जागरण गर्नको निम्ति हामीले कर्मशाला आयोजन गरेको हो। र म आशा गर्छु चराइदेउ जिल्लाका विभिन्न गाउँबाट दुई चारजना, दुई चारजना भए पनि दिदीबहिनीहरू आउनुभएको छ र तपाईँहरूले सकेसम्म सब फ्री सिकाउने व्यवस्था भोलि तारिकमा तपाईँलाई सर्टिफिकेट दिने व्यवस्था पनि हामी गर्नेवाला छु। र त्यसैको लागि म आशा गर्छु, मेरो गाउँमा त सिक्छै, म त जबरजस्ती भए पनि सिकाउनु पर्नेछ, किनकि भन्दा अब गोर्खा हो भन्यो भने नक्कल गोर्खाको विषयमा सबै नृत्य सिक्नु पर्यो, यहाँ खुकुरी नृत्य पनि सिक्नु पर्यो। अब आज म अब बेसी बोल्दिनँ, 2-3 मिनट भन्छु म, किनकि जरुरी छ, मेसेज जान्नु जरुरी छ। किनकि तपाईँहरूलाई मैले बोलाएर तपाईँहरूलाई यदि हामीले के गर्नु खोजेको त्यो विषयमा यदि तपाईँलाई नभने भने तपाईँले यहाँ आउनुभन्छ सिलाइ मेसिनहरू दिएको थियो, आएको थियो, प्रेम भाइले बोला आयो, त्यस्तो कुराहरू होइन। जातिको लागि सोच र विचारहरू हुनुपर्छ। आज हेर्नुहोस् त, आज मैले मादल लिएर आएको छु काउन्सिलबाट, भाइस चेयरम्यानज्यू बाक्साबाट आउनुभएको छ, उहाँले पनि भन्नुहुन्छ। हिजो अस्ति हामीले एउटा जग्गा गयो, नाम भन्दिनौँ, फेरि सोसियल मिडियामा भाइरल भइहाल्छ। मेरै गाउँको कुरा गरेँ, मैले मादल 300वटा मादल लिएर आएको छु, 300वटा मादल लिएर सरकार डाक्टर हिमन्त विश्व शर्माजीको आशीर्वादले आज हामीले हकले भन्नु सक्छौँ, कसले बजाउनु सक्छ मादल त्यसलाई नै मादल दिन्छु भन्दैछु। तर हाम्रो यहाँ मादल लिने मान्छे छैन। किन भन्दाखेरि बजाएर देखाउनु पर्यो नि त, यत्तिकै त सजाउनुको लागि त मादल दिया जान्दैन। आज पनि म तपाईँलाई यस्तो मादल भन्छु, जसले पर्फेक्टली मादल 50% मादल जसले बजाउन जान्छ त्यसलाई मादल गिफ्ट दिया जान्छ, राइट? अब त्यो 50% 100% जति सिक्नुको लागि हामीले फेरि मादलको प्रशिक्षक लिएर आएको छौँ। हेर्नु त सानो भाइ हो हाम्रो रोहित भाइ, कहाँ गयो रोहित भाइ? हेर्नु उमेरमा एकदम सानो, 15 साल 17 साल होला, तर आज इन्टरनेसनली उहाँ मादलको प्रशिक्षण गरेर आएको। मेरो गाउँमा पनि मादल बजाउने मान्छे छ, तर मादल यो धिङताङको अर्थ के हो, ताकधिङको अर्थ के हो, त्यो चिज त जान्नु पर्ने, यत्तिकै बजाएर त भएन नि त, होइन भन्नुहोस् त। अनि किनकि यहाँ लेखेको छ, तपाईँले हेर्नु सक्नुहुन्छ, सुर में सुर मिला ताल में ताल मिला भन्ने शब्दको प्रतित्वको प्रसङ्गको उहाँ व्याख्या हुँदो रहेछ। हामीलाई थाहा थिएन, आज मेरो भतिजाले सिकिरहेको छ। म भन्छु गाउँको सब भतिजाले एकचोटि भए पनि 10 दिनको एउटा कर्मशाला गरोस्, जाते आउँदो दिनमा गोर्खा बाम गाउँको सापेगातीको चराइदेउ जिल्लाको एउटा युवा भाइहरूले मादल पायो भने विश्व नाम कमाउन सक्ने, प्रतिजना गुमगुमाउने जे भोस् भने मादल बजेको हुनुपर्छ, फुट्ने जस्तो मादल बजाउन सक्ने हामीले सिकाउनु पर्छ र सिक्ने हुनुपर्छ। अहिले हामी धेरै नसिकाउँ, गाउँमा दुई दुईजना पनि यदि मादल सिकेर प्रशिक्षण लिए भने आउँदो दिनमा त्यही माध्यमबाट मादलको हामीले प्रचार र प्रसार गर्ने, कति मादल चाहियो दिने, कति तपाईँले तामाङहरूमा कसले कसले डम्फु सेलो बजाउँछ त्यसलाई डम्फु बनाउन दिने। हामीले हिजो अस्ति तपाईँलाई थाहा छ नौमाथि बाजा त हामीले गाउँ गाउँमा होइन टोली टोली ट्रुपहरूलाई हामीले दिइरहेको छु। अहिले पनि मेरो घरमा के भन्छ नौमती बाजाको एउटा सेट छ। मैले गोपाल दर्जी आएको छैन होला, मेरो गाउँमा सोचेको छु यत्रो नौमती बाजा सारा आसाम बाँडिरहेको छु, एउटा सेट त गाउँमै दिउँ होला भन्दाखेरि उहाँहरूले भन्नुभयो अगाडिको जस्तो जमाना छैन नि हो, अहिले त हाम्रो बजाउनै मान्छे छैन भन्छ। अब त्यो नौमती बाजा भने 9 जनाले बजाउने बाजा हो, अब 2 जना त छु, त्यो पनि मेरो सास फुल्ने बिमार छ, अब कसरी बजाउनु? अब मलाई चाहिएको त पर्फर्मेन्स, हामीलाई चाहिएको, मलाई भनेर होइन, किनभने नौमाथि बाजा एउटा सेट 2 लाख रुपियाँ दिएर हेलमेट अब नौमाथि बाजा दिनु पनि घाँटी फुल्यो सुन्यो भन्ने खालको कुरामा त हामी आउँदैन। अनि त्यो टोलीलाई लगेर हामीले धुलियाजानमा दिनु पर्यो। आज पनि तपाईँहरूलाई भन्न चाहन्छु, चराइदेउ जिल्लाको लागि, डिब्रुगढ जिल्ला कसको लागि को छ चाहियो हामीलाई। अनि चाहिँदा चाहिँदा यो एउटा सेट चाहिँ अहिले सदिया लिएर जाने एउटा सिद्धान्त ग्रहण गरेको छु। अब सदियामै भन्छ 5 जनाले जानेको छु, 4 जना चाहिँ सर तपाईँले सिकाइदिनुपर्छ, ओके त्यो पनि सिकाइजान्छ। तर मेरो गाउँमा चाहिँ 2 जना भन्दा धेरै निस्केन, किनकि 9 जनामा त कमसेकम 5 जना भन्दा मार्सी गर्नु सकिन, 50 भने 60% भयो। त्यो प्रकारको हाम्रो समाजमा अहिले हालत छ। अगाडिको अगाडि समयमा के थियो, हाम्रो बाउहरूको जमाना समयमा जतिखेर बिहे गर्दाखेरि नौमाथि बाजा, सनाई बाजा, गाजा, बाजा गाजा भन्ने शब्द त्यतिखेरको होइन भनौँ त। यो बाजा गाजा हामीले मुखमा मात्रै छ, व्यवहारिक त भएन। त्यसैको लागि हामीले मादलको प्रशिक्षण, मादल बाँड्ने व्यवस्था, नौमाथि बाजा। अहिले नयाँ खबर के छ भन्दाखेरि यो चेब्रुङ जो हो राई अनि लिम्बूको, यो चेब्रुङ योचोटि बनाउनुको लागि हामी तत्पर भएको छौँ। सरकारले के गर्छ थाहा छैन। अस्ति हामीले जोखे पनि हामीले यो चेब्रुङ यो 2.5 फुटको हुन्छ कि 2 फुटको हुन्छ, अनि हामीले हेऱ्यौँ त्यो 24 इन्ची हुँदो रहेछ, 2 फुटको हुँदो रहेछ। मादल भन्दा 4 गुण भन्दा पनि ठुलो हुन्छ जुन चाहिँ चेब्रुङ भन्छ। लेटीपेटी मान्छेले चेब्रुङ बोकेर बजाउनु पनि सक्दैन। त्यसका लागि हामीले यो चेब्रुङ पनि अलिक बाँड्ने सिद्धान्त ग्रहण गर्छौँ। किन त्यसमा पनि प्रसङ्ग छ। भारतको प्रधानमन्त्री जतिखेर आउँछ नि, गुवाहाटी आउँछ, हामीले सानो सानो कान्छा मादल, माइला मादल, जेठा मादल बजाउँछौँ। एयरपोर्टमा जतिखेर नाम छ यो उखान जस्तो एकछिन सुन्नै पर्यो, सुन्ने नभए सेलाइनेसन दिँदैन हो। एक कुरा छ, जतिखेर नामेर आउँछ नि सिधा एकदम प्र्याक्टिकल कुरा। अनि हाम्रो जुन चाहिँ मादल बजाउँछु, धेरै मादल बजाएको हुन्छ तर सुनिँदैन। किन भन्दाखेरि अरू अरू जातको नागरा भनिन्छ, के के भनिन्छ, यत्रो यत्रो ढोल बजाएर स्वागत गर्छ नि, त्यतिखेर हाम्रो यो मादलको नि एकदम केही साउन्डै सुनिँदैन भने, जस्तो म बोल्दाखेरि तपाईँहरूको साउन्ड सुनेको छैन नि त, मेरो अलिक साउन्ड बेसी भइरहेको छ। त्यो हिसाबले हाम्रो प्रदर्शन हुन्छ तर त्यसको व्यवहारिक हुनु भने त्यस्तो एफेक्टिभ हुँदैन। तर त्यसलाई यदि अलिकति च्यालेन्ज दिनु सक्ने गोर्खा महाजातिको भित्र यदि हाम्रो वाद्य यन्त्र कसैको छ, यो लिम्बू अनि राईको हो, बुझ्नुभएको भएन?
लिम्बोनी राईको जुन चाहिँ चेब्रुङको जुन चाहिँ साउन्ड छ नि, मादलभन्दा कोही हाई छ के, बुझ्नुभयो किन? तर मादलको छुट्टै एउटा मर्यादा छ नि, फेरि मादलको जुन चाहिँ मिठास अलग चिज हो। तर जतिकै सामूहिकतामा यदि अब हामीले गोर्खाको भएर यदि भोलि जहाँ गोर्खाको रिप्रेजेन्टेटिभ भएर यदि कोही सांस्कृतिक टिम जा भन्दाखेरि एकदम लानु सक्ने वस्तु चाहिँ मादल जानु पर्यो। तर जेठो हिसाबले चाहिँ को जानु पर्यो? यो चेब्रुङ जानु पर्यो। नभए त्यो सुनिँदै सुनिँदैन, अरूहरूको यत्रो यत्रो छ नि, यत्रो यत्रो छ, हाम्रो त सानो हुँदै हुँदैन। अनि त्यो भन्दा पनि यदि अलिकति कोही ठुलो हामी च्यालेन्ज गर्नु सक्ने सांस्कृतिक रेलीमा ट्रुपमा जति छ त्यो भयो नौमाथि बाजा। त्यसको लागि यो पनि एउटा संस्कृति पनि एउटा च्यालेन्ज हुँदछ के। अमित शाहको लाइनअप हुन्छ यतापट्टि, बोडो, राभा, तिवा, कार्बी, डिमासा, जस्तो गरेर आहोम, मरान, मटक, यता गोर्खा, बुझ्नुभयो कि मैले के भन्नु खोजेको थिएँ? त्यतिखेर हाम्रो सामने आउँदाखेरि सुनिँदै सुनिँदैन, अरूहरूले हल्ला गरेर नि त नि। अनि त्यसको लागि हामीले के गरेको छु, नौमाथि बाजा किन्ने कारण त्यो हो, गुवाहाटीमा राखिदिएको छु। যেতিয়া प्रधानमन्त्री आइब नौमाथि बाजा उलाबै লাগিব মানে। किनभने हाम्रो त हामी त घुरेर हेर्दैन, तपाईँलाई थाहा छ त, किन बज्दै बज्दैन हाम्रो त नि। टिङ टिङ गरेर हेर्नु छ नि त, जतापट्टि हल्ला हुन्छ के भएछ भने उता हेर्छ नि त नि। अनि ध्यान आकर्षण गर्नुको लागि हामीले नौमाथि बाजा गुवाहाटीमा रेडी। अनि अहिले रेडी पार्नु छ हामीलाई। अहिले के चाहिएको छ हामीलाई? चेब्रुङ चाहिएको छ, 5-6 वटा ढोल चाहिएको छ कि त्यहाँ बजाउने मान्छे हामी रेडी पार्छौँ। किनकि भारतको 140 करोड जनताको अभिभावक जतिखेर आउँदाखेरि हाम्रो जातलाई पनि घुमेर हेरोस् न एकचोटि, होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् सिधा कुरा। र यो एउटा च्यालेन्ज बोकेर हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलले कामहरू गरिरहेको छौँ। र सम्मान्य सदन अब खतम पारौँ। त्यसैको लागि सिलाइ मेसिन वितरण त एउटा फोटो खिच्छ भइहाल्यो। हामीले यहाँ सङ्गिनी, मारुनी, करुवा नृत्य, त्यहाँदेखि एउटा के साम्बाला नृत्य, त्यहाँदेखि हाम्रो डम्फु सेलो, चेब्रुङ, सिली नृत्य, यी जति पनि नृत्यहरू छ, खुकुरी नृत्य त अब सामूहिकता खुकुरी नृत्य छ, सबैको प्रशिक्षण दिया जान्छ। भिन्न भिन्न गाउँबाट दिदीबहिनीहरू आउनुभएको छ। तपाईँहरूलाई यति कुरा गर्ने एउटै उद्देश्य छ, तपाईँहरूको भित्रमा नै संस्कृति जागरण गर्नुको लागि एउटा मैले तपाईँहरूको बिचमा एउटा बीज हालेको छु कि, एउटा मेसेज अलिकति जाग्नु पर्यो नि त। तपाईँहरूले गाउँ गाउँमा गऱ्यो भने त एकै ठाक किन भेला पारेको? अब यसको पछि हाम्रो यहाँ संस्कृतिको प्रदर्शन हुन्छ। कुन गाउँको दिदीबहिनीले कतिसम्म नाचेको छ, त्यसलाई अब कति नचाउँदाखेरि पर्फेक्ट हुन्छ, त्यसको एउटा हुन्छ। यहाँ कोही भाषणबाजी चल्दैन। शुभेच्छाबाजी मैले जे मेसेज गरेँ, एक दुईजनाले शुभेच्छा दिनुहुन्छ, त्यसको पछि यो कोही मिटिङ गरेको कुरा पनि होइन। यो सांस्कृतिक कर्मशालाको उद्घाटन मेन संस्कृति अब झल्किनुपर्छ। यतापट्टि हामी बस्छौँ, यतापट्टि लाइन गरौँ, जाते यता घुर्दाखेरि पनि घुमी घुमी नाच्दाखेरि सबैतिर भरपुर होस्, हो कि होइन भन्नुहोस् त? अलि घाममा तात्यो भने यो घर ठन्डा दिनु घाममा केही पनि हुँदैन। र त्यसैको लागि पुनर्बार यो जति पनि नृत्यहरू डिब्रुगढ जिल्लामा प्रशिक्षण भइरहेको छ, तिनसुकियामा भइरहेको छ, हिजो धेमाजीबाट स्टार्ट भयो। त म खुदै चेयरम्यान भएर हामीले दिएको पैसाले, सरकारले दिएको पैसाले आज प्रशिक्षणहरू भइरहेको छ। मेरो जिल्लाको दिदी बहिनीले चाहिँ सिक्नु पर्ने हो कि होइन? त हो। त्यसको लागि के व्यवस्था गरिदिनु पर्ने, मास्टर लगिदिनु पर्ने, चालो मालो मिलाइदिन, सम्पूर्ण दाय दायित्वको लागि तपाईँहरूले अलिकति कष्ट गरिदिनुको लागि आज हाम्रो छात्र नेताहरूले, आक्सु गोर्खा सम्मेलनको दाइहरूले तपाईँलाई निम्ताउनु भयो र कुरा भन्ने त्यही हो। त्यसैको लागि भोलि वा पर्सिबाट हाम्रो त यहाँबाट आजबाट स्टार्ट हुन्छ। अब बरुवाबारीले कहिले थाल्ने, सराइपुङले कहिले थाल्ने, यतापट्टि आइदो पोखरीले कहिले थाल्ने, महामराले कहिले थाल्ने, अब मेरो कृष्ण दाजुकोमा तपाईँको आसानी बिल लदाई हात्ती क्याम्पले कहिले थाल्ने, बरपथारबाट कहिले थाल्ने, माइबेलाको कसैले थाल्ने, अब कम्पिटिसन गर्ने बेला आएको छ, हो कि होइन भन्नुहोस् त? र त्यसमा चाहिँ एक नम्बरमा यो त हामी छु, गोर्खाबाम चाहिँ फास्ट जानुपर्छ। गोर्खाबामको दिदीबहिनीको लागि यो जोरदार ताली। आज गोर्खाबामको दिदीबहिनीले पहिला हाम्रो पर्फर्मेन्स हुन्छ, किनभने हिजो हामीले अलिअलि प्र्याक्टिस गरिसकेको छौँ, बुझ्नुभयो कि भएन? अनि यो संस्कृति महाजागरणको लागि संस्कृतिको एउटा च्यालेन्ज बोकेर तपाईँहरूले हाम्रो गोर्खा महाजातिको भित्रको संस्कृतिलाई एक आपसमा कल्चरल एक्सचेन्जको माध्यमबाट प्रतिटु जातले प्रतिटु जातको संस्कृतिलाई जान्नु जुन चाहिँ प्रयास गर्ने निम्ति एउटा पहल हो। यो पहललाई तपाईँले आन्तरिकताले ग्रहण गर्नुहुन्छ भनेर सम्पूर्ण विश्वासको साथ र यस कार्यसूचीमा हाम्रो सांस्कृतिक साधक नाम ख्यात असम सरकारदेखि मान्यता प्रापक हाम्रो विनोद खनालज्यू आइदिनु भएको छ। उहाँले निश्चय नै भन्नुहुन्छ र उहाँलाई मैले बोल्ने बेला बेलामै उहाँलाई विशेष सम्मान गरिदिनुको लागि म कर्मकर्तालाई अनुरोध टक्राउँदैछु। छिटो।
छिटो छिटो। कसै धर्दैन बहिनी। अब म भनिदिन्छु नि। यहाँबाट ल। त्यो त म यो दुईजना। उहाँको लागि जोरदार ताली सबैले।